हेलो नमस्ते, welcome to my video, welcome to my channel. आज चाहिँ म न्यू भिडियोको साथ उपस्थित भएको छु। प्रवीण टेक्निकल भ्यू हेरेर बसिरहनुहुने सम्पूर्ण साथीहरूलाई म आज चाहिँ सदा जस्तै आज पनि नयाँ टिप्स लिएर उपस्थित भएको छु। नागरिक एप सरकारी कामहरू आफ्नै मोबाइलबाट गर्न चाहनुहुन्छ भने रजिस्टर गर्नुपर्ने हुन्छ। नागरिक एपमा कसरी गर्ने आजको भिडियो रहेको छ। रजिस्टर कसरी रजिस्टर गर्ने, कसरी भेरिफाई गर्ने म बताउनेछु। तपाईको एकाउन्टलाई सजिलैसँगले रजिस्टर गर्न सक्नुहुनेछ। सो यो भिडियोलाई मन पर्यो भने तपाईले पनि स्किप नगरी हेर्नुहोला। पुरा स्किप नगरी पुरा भिडियो हेर्नुभयो भने तपाईले पनि सजिलैसँगले यो मैले भिडियोमा सिकाए जसरी गर्नुहुनेछ र तपाईले पनि सजिलैसँगले नागरिक एप युज गर्न सक्नुहुन्छ। आउनुहोस्, म मोबाइलको स्क्रिनमा पुरा डिटेल रूपमा सिकाउनेछु। सिम आफ्नै नाममा हुनुपर्नेछ र पुरा भिडियो हेर्नुहोला। यो भिडियोमा मैले एउटा मेरो एकाउन्टलाई रजिस्टर गरेर देखाउँदैछु र यो भिडियोमा तपाईहरुले स्किप नगरी हेर्नुभयो भने तपाईहरुलाई पनि आइडिया आउनेछ र सजिलैसँगले जान्नुहुनेछ। आउनुहोस् मोबाइल स्क्रिनतर्फ, आउनुहोस् मोबाइल स्क्रिनमा। र मोबाइल स्क्रिनमा चाहिँ तपाईहरुले प्ले स्टोरमा ओपन गरेर त्यहाँ चाहिँ नागरिक एप भनेर डाउनलोड गर्नुहोला। र मैले चाहिँ अलरेडी डाउनलोड गरेको छु र नागरिक एपलाई मैले ओपन गरेँ र यहाँ चाहिँ मोबाइल नम्बर प्रमाणीकरण भनेको छ। आफ्नो मोबाइल नम्बर उल्लेख गर्नुहोस् भनेको छ। नागरिक एपमा दर्ता हुनका लागि नागरिकले आफ्नो नाममा दर्ता भएको मोबाइल नम्बर प्रयोग गर्नुपर्नेछ भनेको छ। मोबाइल नम्बर राख्नलाई यहाँ तपाईँको नाममा भएको सिम नम्बर चाहिँ यहाँ राख्नुहोला। र मैले चाहिँ मेरो नम्बर यहाँ राखेँ र त्यसपछि 6 अङ्कको कोड नम्बर आउनेछ भनेछ। अगाडि बढ्नुहोस्मा क्लिक गर्नुहोला। 6 अङ्कको कोड मोबाइल नम्बर पठाउनेछ। मोबाइल नम्बरको लागि प्रमाणीकरण 6 अङ्कको कोड तल राख्नुहोस् भनेछ। 6 अङ्कको कोड र मैले 6 अङ्कको कोड राखिसकेँ। परिचय पत्रमा नागरिकता राखेँ। नागरिकता नम्बरमा यहाँ चाहिँ तपाईँले डिटेल रूपमा राख्नुहोला आफ्नो नागरिकता नम्बर। र नागरिकता नम्बर मिलेन भने पनि तपाईँको नागरिकता सो गर्दैन। र यहाँ चाहिँ मैले मेरो नागरिकता नम्बर राख्दैछु र यहाँ चाहिँ नागरिकता नम्बर नछुटाइ राख्नुहोला। मैले नागरिकता नम्बर राखिसकेँ र त्यसपछि नेक्स्ट स्क्रोल गरी जारी गरिएको स्थान जिल्ला भनेको छ। त्यहाँ तपाईँको कुन जिल्ला पर्छ त्यो सेलेक्ट गर्नुहोला। र मैले चाहिँ खोटाङ राखेँ, मेरो खोटाङ।
त्यसपछि जन्ममिति राख्नुहोला। मैले चाहिँ मेरो जन्ममिति राख्दैछु। नागरिकता जारी गरिएको मिति भनेको छ, तपाईँले कति सालमा बनाउनु भएको त्यहाँ राख्नुहोला। नागरिकतामा हेरेर अगाडि बढ्नुहोस्मा क्लिक गर्नुहोला। त्यसपछि दर्ता प्रक्रिया सफलतापूर्वक सम्पन्न नागरिक एपमा बनाएको छ। त्यसपछि यहाँ चाहिँ 4 अङ्कको डिजिट कोड राख्नुहोला, तपाईँले नबिर्सिने खालको। र त्यसपछि नेक्स्ट गर्नुहोला। नागरिक एप सरकारी सेवा हात हातमा बनाएको छ यहाँ। र यहाँ चाहिँ विभिन्न स्थायी ठेगाना भयो, प्रहरी, र यहाँ चाहिँ सम्पूर्ण नागरिक एपमा भएको नागरिकता, मतदाता परिचय पत्र, राहदानी, वैदेशिक रोजगार विभाग, मौसमको विदेशी मुद्रा, शैक्षिक विवरण, मालपोत। र त्यसै गरी मैले चाहिँ सामाजिक सुरक्षा कोषलाई चाहिँ ओपन गरेँ र सामाजिक सुरक्षा कोष दर्ता खाता लिङ्क गर्न तल आफ्नो 11 अङ्कको सामाजिक सुरक्षा नम्बर राख्नुहोस् भनेर सामाजिक सुरक्षा कोष नम्बरमा यहाँ 11 अङ्कको कोड राख्नुहोला। र यहाँ मैले राख्दैछु। कृपया 11 अङ्कको एसएसएफ नम्बर राख्नुहोला भनेको छ। मैले चाहिँ 11 अङ्कको कोड राखेँ। अगाडि बढ्नुहोस्मा क्लिक गर्नुहोला। र नेपाल सरकार सामाजिक सुरक्षा कोष परिचय पत्र, सामाजिक सुरक्षा कोष नम्बर। र यसरी यहाँ चाहिँ योगदानहरूमा क्लिक गर्नुभयो भने यो खालको तपाईँको कति चाहिँ यो जम्मा भएछ भनेर यहाँ डिटेल रूपमा हेर्न सक्नुहुनेछ। र यसरी तपाईँले डिटेल रूपमा हेर्न सक्नुहुन्छ। र मैले यसलाई नेक्स्ट गरेँ। र त्यसपछि कोभिड सम्बन्धी जानकारी पनि लिन सक्नुहुनेछ।
प्रहरी चारित्र प्रमाणपत्र र यहाँ चाहिँ कर्मचारी सञ्चय कोष र मैले चाहिँ नागरिकतालाई ओपन गर्दैछु र स्क्रोल गरेर हेर्नुभयो भने त के तपाईँको नागरिकताको विवरण, सम्पूर्ण विवरण तपाईँले हेर्न सक्नुहुनेछ र तपाईँको नागरिकता ठिक छ छैन, छ भने छमा क्लिक गर्नुहोस्, छैन भने छैन सुधार गर्नुहोस् भन्नेमा क्लिक गर्नुहोला। मेरो चाहिँ डिटेल रूपमा राम्रो छ, केही पनि त्यस्तो त्रुटि छैन र छमा मैले क्लिक गरेँ। छमा र छमा क्लिक गर्नुभयो भने विवरण सफलपूर्वक प्रमाणित। हस्त साथीहरू, आजको भिडियो यही अपडेट थियो। भिडियो राम्रो लागेको छ भने धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला। भिडियोको बारेमा केही भन्नु छ भने कमेन्ट गर्नुहोला र सोसल नेटवर्क फेसबुक र इन्स्टामा पनि जोडिन सक्नुहुनेछ। अहिलेको लागि यही राख्न चाहन्छु। छिट्टै नयाँ भिडियोमा भेट हुने नै छ। धन्यवाद। अन्तिममा एक सब्सक्राइब र लाइक गरिदिनु नभुल्नुहोला। हस्त।